अब जुन तपाईँको कम्प्युटर इन्जिनियर वा कम्प्युटर अफिसरको लागि तयारी गरिरहनु भएको साथीहरू हुनुहुन्छ भने इलिजिबल हुनको लागि के चाहिन्छ? सङ्घीय निजामती सेवामा तपाईँको गभर्मेन्ट अफिसर वा यो कम्प्युटर अफिसरको तयारी गरिरहनु भएको साथीहरू हुनुहुन्छ भने, होइन, तपाईँको 4th year bachelor degree computer साइन्समा हुनु पर्यो वा तपाईँले कम्प्युटर इन्जिनियरिङमा ब्याचलर डिग्री गर्नुभएको छ भने पनि तपाईँ इलिजिबल हुनुहुन्छ। कोही कोही साथीहरूको के हुन्छ, 3 इयर्स ब्याचलर डिग्री हुन्छ, कम्प्युटर साइन्स लिएर 3 इयर्स ब्याचलर डिग्री गरेको साथीहरू हुनुहुन्छ भनेदेखि त्यस्तो साथीहरूको लागि तपाईँको सिस्टम एनालाइसिस एन्ड डिजाइन र तपाईँको सफ्टवेयर डेभलपमेन्टमा 9 महिनाको डिप्लोमाको ट्रेनिङ हुनुहुन्छ भने तपाईँ कम्प्युटर अफिसरको लागि इलिजिबल हुनुहुन्छ। त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ, भ्याकेन्सीहरूमा एप्लाई गर्न सक्नुहुन्छ। कम्प्युटर इन्जिनियरको कुरा गरौँ, के छ कम्प्युटर इन्जिनियरको तपाईँको क्राइटेरिया, होइन? ब्याचलर डिग्रीमा तपाईँले कम्प्युटर इन्जिनियरिङ लिएर स्नातक कम्प्लिट गर्नुभएको छ भने तपाईँ इलिजिबल हुनुहुन्छ। वा तपाईँले इलेक्ट्रोनिक्स इन्जिनियर लिएर पनि तपाईँले 4 इयर्स ब्याचलर डिग्री गर्नुभएको छ भने तपाईँ इलिजिबल हुनुहुन्छ। होइन, कोही साथीहरूले इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा पनि ब्याचलर डिग्री गरेको हुनुहुन्छ, त्यो साथीहरू पनि इलिजिबल हुनुहुन्छ। वा तपाईँको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा ब्याचलर डिग्री गर्नुभएको छ भने पनि तपाईँ इलिजिबल हुनुहुन्छ।